यो दुःख भोग्ने परमेश्वरै हो, यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो। यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो। यो भत्कँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ। भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु हाम्रा त्रिफला राष्ट्रिय पुस्तकालयका आजीवन सदस्य, स्वर्गाश्रम नेपालका पूर्वाञ्चल संयोजक अनि साथी एफएमका सञ्चालक काँकरभिट्टा निवासी केन्द्र प्रसाद भट्टराईका आदरणीय दाजु हुनुहुन्छ ढाका प्रसाद भट्टराई। ढाका प्रसाद भट्टराई भन्ने बित्तिकै नेपालमा अत्यन्तै ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। मुख्य कुरा त ढाका प्रसाद भट्टराईज्यूले नेपालको संविधान बनाउने काममा बहुत ठुलो योगदान गरेर लगेर संविधान पनि त्यहाँ सभामा बुझाउनु भएको थियो र गत संविधान तयारी गर्ने अवसरमा उहाँको योगदान अत्यन्तै ठुलो यो देशका लागि रहेको छ। दोस्रो कुरा, उहाँको निवासस्थल स्थायी ठेगाना विराटनगर 4 कञ्चनबारी रहन गएको छ र अहिले मेचीनगर छ काँकरभिट्टा बस्दै आउनुभएको थियो। र उहाँको जन्म 2002 साल चैत्र 13 गते र उहाँको देहावसान भएको मिति 2081 साल पौष 11 गते र आज 9औं तिथि हुनसक्छ। र उहाँ एउटा यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, न्यायिक व्यक्तित्व हुनुहुन्थ्यो र उहाँको अत्यन्तै विनम्र लक्षणले परिपूर्ण हुनुहुन्थ्यो। र काँकरभिट्टामा हनुमान मन्दिरमा हामी जतिखेर भेट्थ्यौँ। अहिलेको जस्तो मोबाइल थिएन, उहाँले टेलिफोनको बुथ राख्नु भएको थियो। त्यहाँ सबै वरिपरिका सबै काँकरभिट्टा बजारपट्टिका सबै मान्छे आएर त्यहाँबाट देश विदेशमा सम्पर्क गर्ने पनि गरेको थियो। उहाँ एउटा लेखनदासको रूपमा रहेर सेवा गर्नुभयो र उहाँको हस्ताक्षर छापा जस्तो थियो। एकदम मृदुभाषी सरल व्यक्तित्वको धनी हुनुहुन्थ्यो र उहाँको कला कौशलता बोलीचाली देखेर हामी अत्यन्तै भावविह्वल हुन्थ्यौँ, किनभने उहाँ एउटा होनहार व्यक्तित्व हुनुहुन्थ्यो। अहिले उहाँले 81 साल पौष 11 गते छोडेर जानुभयो। उहाँको जीवन साथी मनमाया हुनुहुन्छ र उहाँका छोराछोरीहरू यसरी रहेका छन् कि छोरा छोरीहरूमा उहाँको अविनाश र बुहारी, छोरा अविनाश र बुहारी रूपा पराजुली उहाँहरू रहनुभएको छ। र अर्को भतिजा बुहारीहरू पनि हुनुहुन्छ, इन्द्र र शारदा भट्टराई। र उहाँका छोरीहरू क्रमशः छोरी ज्वाइँ तारा कुन्दन निरौला, चन्दा देवेन्द्र नेउपाने, अमृता सञ्जय घिम्रे र रक्षा वासुदेव रिजाल। यसरी उहाँका छोरी ज्वाइँहरू रहनु भएको छ। र उहाँको दशगात्रादि कर्म काँकरभिट्टा मेचीनगर 6 कालीखोला समीपमा भइरहेको छ। यो एउटा प्रेमले, एउटा श्रद्धाले बोल्नुपर्छ।
ढाका प्रसाद भट्टराईको आत्माले मोक्ष गति प्राप्त गरोस्। मैले पहिल्यै भनिगएँ, यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भत्कँदा दुःख अवश्य मान्छ, सुटुक सामान लिएर जान्छ। हामी स्वर्गाश्रम नेपालको तर्फबाट, स्वर्गाश्रम नेपाल पूर्वाञ्चल शाखाको तर्फबाट, मेची नगरको तर्फबाट, त्रिफला राष्ट्रिय पुस्तकालय केन्द्रीय कार्य समिति समेतको तर्फबाट एउटा सामूहिक रूपमा श्रद्धाञ्जलीका शब्द पुष्पहरू अर्पण गर्न लागिरहेका छौँ। म दुवै संस्थाको संस्थापक अध्यक्ष प्रेम प्रकाश फलाहारी, मेची नगर धुलाबारी, खाली पाउ लामो दारी, पीतवस्त्र सदाचारी भनेर मैले एउटा विभूषण पाएको छु कवि मानभद्राचार्यज्यूबाट आजभन्दा 15 वर्ष पहिले नै। र म पुस्तकालयमा छु अहिले र वाचनालयमाबाट यहाँलाई शब्द पुष्पद्वारा हार्दिक श्रद्धाञ्जलीका शब्दहरू अर्पण गर्न चाहन्छु। उहाँहरूको परिवारजनमा म छोरा बुहारी, छोरी ज्वाइँ र समग्र नाता नातिनाहरू जति हुनुहुन्छ सबैलाई हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। अनि हाम्रा परम आदरणीय, परम मित्र, परम श्रद्धेय, वन्दनीय व्यक्तित्व, वयोवृद्ध व्यक्तित्व ढाका प्रसाद भट्टराईको आत्माले मोक्षगति प्राप्त गरोस् भनिकन हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। सबै हाम्रा संस्थाका प्रतिनिधिहरूको मलाई चाहिँ नि एउटा जिम्मेवारी प्रदान गर्नुभएको छ। निश्चय नै मैले उहाँको आज नवौँ पुण्यतिथिका अवसरको सायंकालीन अवस्थामा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माले मोक्षगति प्राप्त गरोस् र शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति परमात्माले प्राप्त गरून् भन्ने संवेदनासहित श्रद्धाञ्जलीका शब्द पुष्पहरू यतिमै अन्त्य गर्न चाहन्छु। धन्यवाद।